नमस्ते साथीहरू, यो सुदूरपश्चिम सरकारले सामाजिक विकास मन्त्रालय धनगढी कैलालीको तपाईँको विज्ञापन रहेको छ। आन्तरिक प्रतियोगिता मार्फत विभिन्न पदहरूमा करार सेवाबाट पदपूर्ति सम्बन्धी सार्वजनिक सूचना। यो अब करार सेवाबाट तपाईँको आठौँ तहमा, सातौँ तहमा, अनि त्यसपछि यो पाँचौँ तहमा, पाँचौँ तहको अनि चौथो अनि तहविहीन पनि छ। तहविहीन सुरक्षा गार्ड, कार्यालय सहयोगी, सरसफाइ कर्मी, हुलाक सवारी चालक, इलेक्ट्रिसियन, कोल्ड चेन सहायक, अनमी अहबीको चार चारवटा शीर्षक, कम्प्युटर अपरेटरको 5 जना, मेडिकल रेकर्डरको 5 जना, बायोमेडिकल टेक्निसियनको 5 जना, फिजियोथेरापी सहायकको 5 जना, डेन्टल असिस्टेन्ट 5 जना, अनि त्यसपछि एनेस्थेटिक सहायक 5 जना, रेडियोग्राफर 5 जना, ल्याब टेक्निसियन 5 जना, हेल्थ असिस्टेन्ट 5 जना, स्टाफ नर्स 5 जना, फार्मेसी सहायक 5 जना, रेडियोग्राफी 7 जना, सर्भिलेन्स अधिकृत 7 जना, अनि त्यसपछि तपाईँको फार्मेसी अधिकृत 7 जना, फिजियोथेरापी अधिकृत 7 जना, मेडिकल ल्याब टेक्नोलोजिस्ट 7 जना, नर्सिङ अधिकृत 7 जना, अस्पताल व्यवस्थापक 7 जना र डेन्टल सर्जन 8 जना गरी तपाईँको यहाँ भ्याकेन्सी रहेको छ। र यो मेडिकल अधिकृत गरी आठौँ तहमा, यो आठौँ तह, सातौँ तह, पाँचौँ तह, माग पद सङ्ख्या चाहिँ यहाँ छ 6 जना, 1 1 1 1 2 11 8। यो चाहिँ तह हो, आठौँ तह, सातौँ तह, पाँचौँ तह, चौथो तह र तहबिन। तपाईँको अहेब अनबीहरू पढेका साथीहरूले भर्न सक्नुहुन्छ। र यो आवेदन दिने अन्तिम मिति तपाईँको 4/28 गते, यही साउन महिनाको 4/28 गते। राजस्व श्रेणीविहीनको हकमा 200, चौथो तहमा 300, चौथो तहको लागि तपाईँको एसएलसी पास भयो भने हुन्छ। पाँचौँ तह भनेको डिप्लोमा सरहको माग गरेको छ यहाँ, त्यसको 400, सातौँ तह अधिकृत सरह 1000 र आठौँ तहको चाहिँ 1100। अब यो राजस्व शीर्षक नम्बर यहाँ छन्, खाता रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम, खाता नम्बर, कार्यालय कोड, परीक्षा किसिम भनेको संक्षिप्त सूची र अन्तर्वार्ता थ्रु हुनेछ, यसको लिखित हुने छैन। र केही तपाईँको आवेदन पेश गर्ने निकाय र माध्यम सामाजिक विकास मन्त्रालय सोझै वा मन्त्रालयको इमेल ठेगानामा चाहिँ यहाँ इमेल रहेको छ, यहाँ तपाईँ गएर इमेल गर्नु सक्नुहुन्छ या सोझै मन्त्रालयमा गएर तपाईँ हार्ड कपी बुझाउन सक्नुहुन्छ। र केही जानकारी परेमा यहाँ चाहिँ मोबाइल नम्बर राखिएको छ, यसमा चाहिँ सम्पर्क गर्नुहोला। तपाईँको यो आन्तरिक विज्ञापन हो, तर यो चौथो तहविहीनदेखि आठौँ तहसम्म सबभन्दा बढी तपाईँको यो अहबर अनमीमा छ 6 जना र 9 जना गरी 15 जना यता चाहिँ भन्नुहोला। हस् त साथीहरू, धन्यवाद सानो जानकारीको लागि।